यहीँबाट उठेको जुन रकम छ त्यो रकमलाई प्रयोग गरेर नेपाल सरकारबाट प्राप्त गरेर विभिन्न सडकहरूको मर्मत सम्भार गर्ने गरिएको छ। तर जुन रकम नेपाल सरकारले रेभेन्यूको रूपमा प्राप्त गरेको छ त्यो रकम सडक बोर्डले आफ्नो नियमित कार्यक्रमको लागि प्रयोग गर्न पूर्ण रूपले पाएको अवस्था होइन। त्यसले गर्दाखेरि धेरै सडकहरू मर्मत सम्भार हुन नसकेर धेरै ठाउँमा अप्ठ्यारा पनि भएका छन्। तर मुख्य हाइवेहरू र सडकका विभिन्न सहायक सडकहरू सबैलाई मर्मत सम्भार गर्नुपर्ने दायित्व सरकारको हो। अहिले यो सङ्घीयताको कारणले पनि सङ्घ, प्रदेश र स्थानीय सरकारले गरिरहेका विभिन्न कार्यक्रमहरूमा जुन किसिमले मिसम्याच भइरहेको छ, धेरै ठाउँमा प्रदेशले गरेको ठाउँमा सङ्घ जान नमिल्ने, तर प्रदेशबाट भएका कामहरूमा धेरै समस्याहरू आउने, त्यहाँ जुन कन्ट्र्याक्टरले काम नगरिदिँदा पनि धेरै समस्या हुने र धेरै ठाउँमा बजेटको पनि समस्या हुने, स्थानीय निकायले पनि केही सडकहरू, पुल पुलिसाहरू, कलभर्टहरू गर्ने गरेको देखिन्छ। तर समस्या चाहिँ जहाँ जहाँ समस्या आउँछ त्यो समस्या नेपाल सरकार सङ्घीय सडक कार्यालयलाई नै देख्ने गरेको छ। म धेरै ठाउँमा जाँदाखेरि जहाँ जहाँ पुग्ने गरेको छु, एउटा सङ्घको मन्त्रालयको मन्त्रीको हैसियतले धेरै ठाउँमा स्थानीय निकायमा सानो कलभर्ट पनि, रोडहरू सबै ठाउँमा सडक विभागले गर्नुपर्छ, सडक विभागकै दायित्व हो भन्ने हिसाबले मन्त्रीलाई देखाउने र माग गर्ने गरेको देखिन्छ। यो वास्तवमा अहिलेसम्म पनि हाम्रो यो डिमार्केसन, यो सङ्घ, प्रदेश र स्थानीय तहको डिमार्केसन जनताले पनि त्यति बुझेको जस्तो लागेन र स्थानीय निकायहरूले ती किसिमले कार्यान्वयन गरेको पनि देखिएन, प्रदेशहरूले पनि। र हाम्रो पनि धेरै ठाउँमा सङ्घले गरेका कामहरूमा पनि वर्षौँसम्म काम नहुने र त्यसले गर्दाखेरि जनता ठुलो आक्रोश